लो साथीहरू नमस्ते अनि welcome छ है हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी बुढाबुढी भएर यी ड्राइभर बुढी हो, खलासी म हो, हामी चाहिँ लाग्दैछौँ आज यो सूर्यदर्शन हाइटमा चाहिँ आफन्त भेट्न जाँदैछौँ है। अब बुढीमा लागि म गेट लाएर आउँछु। ल ल ल, मैले अनार फलेको भन्थेँ तपाईँहरूलाई, हेर्नु न यस्तो मजाले फलेको छ, देख्नुभयो यस्तो फलेको छ कि देख्नुभयो होला। यो अनार हेर्नु त कस्तो मजाको फलेको छ, लपरक्कै फलेको छ कि खाइसक्दै छैन। यता बेलौती पनि छ, मैले भन्थेँ तपाईँहरूलाई यो बेलौती हो होइन, ओ माथि छ ठुल्ठुलो छ। आज देख्नु होला यो पुरै यस्तो मजाले फलेको छ हेर्नु नि। बजारको भन्दा नि बजारको भन्दा ठुल्ठुलो छन् कि हेर्नु त, कत्रो कत्रो छन्। तर यो तलको चाहिँ बच्चाहरूले टिपेर भ्याइसक्यो है, हेर्नु नि ट्याक्कै बाटोमा आइदिएछ। त्यही भएर बेलौती चाहिँ यतापट्टिको चाहिँ भ्याइसक्यो बच्चाहरूले, उतापट्टि चाहिँ छ है, हेर्नु होला देख्नु होला होइन, ठुल्ठुलो छन् मजाले। केजी भयो एकदम ठुलो हुन्छ कि अनारभन्दा पनि ठुल्ठुलो हुन्छ। ल आउनुहोस् जाउँ है। लु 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 स्टार्ट स्टार्ट स्टार्ट। लु साथी हो है, म चाहिँ खलासी हो आजको, खलासी भन्छ कन्ट्र्याक्टर भन्छ। लु साथीहरू है, हामी चाहिँ भित्री बाटो हिँड्दैछौँ। काठमाडौँको बाटो चाहिँ हेर्नुहोस् है कति छ भनेर है। आज बुढीको ट्रायल हुन त लाइसेन्स भएको मान्छे हो, बुढीलाई के ट्रायल भनेर भन्नु होइन, यस्तो यस्तो छ नि त। ए यो गल्लीमा हिँडेर बिना खुट्टा टेकेर क्रस गरेर भने चाहिँ ठ्याक्कै ट्रायल पास हुन्छ। हामी चाहिँ किनभने भित्री भित्री गल्लीबाट हिँड्दैछौँ है। होला त्यसलाई घुमाउनु दिएको भयो भने त हुन्थ्यो तिम्रा बाजे, त्यसलाई क्रस गर्नु दियो भने त हुन्थ्यो बिचरा, मोड्दैछ त्यहाँ।
के अरे बाबु? कहाँ त्यो टाइम लगाइहाल्छ नि, त्यति सानो बाटोमा मोड्न थालेपछि त।
ल है साथीहरू, ल आज अरूले चलाएको पछाडि बस्नु त धेरै मजा पाउँदो रहेछ त। त्यो उसमा तिम्रो टाउको नै आएन खै, त्यो हो त्यहाँ टाउको देखाउनु हौ, यतापट्टि देखेको रहेछ त्यसका बाजे टाउको त।
लुकिङ ग्लासमा त्यसरी एक साइड नगरिदिनु न तपाईँले, ब्यालेन्स मिलाएर बस्नु पर्ने,
हो ब्यालेन्स मिलाएर बस्नु पर्ने, तिमीहरू बाजे हो अनि ड्राइभरलाई पनि त्यस्तो भनेर हुन्छ। त्यो खलासी
स्कुटर हल्लिहाल्छ नि।
हो साथी हो। फाइनली हामी यो मनमैजीको पुलभन्दा माथिपट्टिको पुलमा आइपुगेछौँ है। अब हामी टुखा प्रवेश गर्दैछौँ है।
भालेगुराँस।
बालीगुराँस स्कुल क्रस गरेर हामी एउटा सानो ब्रिज छ त्यो क्रस गर्दैछौँ, हेर्नु होला। यो अब हामी सर्टकट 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 गर्दै आएको थियौँ। ल हेर्नु होला हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है पक्का है। अनि नयाँ मान्छेहरू हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर धेरै होइन तिनवटा जति कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है। एउटा कमेन्ट भेटिँदैन फेरि हामीले रिप्लाई दिनु पऱ्यो होला होइन।
के हुन्छ, हामी दुईटै जाने यताडि भन्दा यताडि छिटो हुन्छ।
यो के पुल भन्छ रे?
बानियाटार।
ल हामी बानियाटार पुल क्रस गरेर आइसक्यो है अगाडि है।
बानियाटार बजार।
यो बानियाटार बजार हो। यहाँबाट अलिकति अलि माथि अगाडि भित्र गयो भने यहाँ फरेसन स्कुल पनि छ है, फरेसन जहाँ मेरो कान्छी छोरी पढ्छ। सरर सरर सरनगढको सिरेटो पछ्यौरीको बुढो पल्लो छे। लौ जा कुदाउन हौ बेपत्ता। ए साथीहरू, यो बानिया बजार बानियाटारको बजार हुँदै हामी अब बानियाटार हाइटतिर हामी प्रवेश गर्दैछौँ, हेर्दै जानु होला हजुरहरू।
ल त्यसका बाजे फेरि यो छोरी मान्छेको जात फेरि कस्तो कुनी बाटै छेकेर हिँड्नुपर्छ दुई तिनजना भएपछि त रोडै हाम्रै बनाउँछ के अरे। यहाँ फेरि बुढीले चित्त दुख्छ हौ, छोरी मान्छे जात भन्ने बित्तिकै चित्त दुखेको छैन भने त गलत काम गर्न त भन्नु पऱ्यो होइन र। त्यहाँ छोरा मान्छे भयो, छोरा मान्छे जात भन्थेँ मैले फेरि। यता माथि होइन र? ए
धनेश्वरबाट जाने
धनेश्वरबाट माथिबाट त्यहीँ हाइवे तलको ठुलो हाइवेबाट घुमाएको हुन्छ त फेरि। अनि भत्कियापुरबाट गयो हुन्थ्यो। लौ ठिक छ, त्यहाँ डिस्टर्ब पनि हुन्थ्यो नि, ठुलो रोड थियो। ल ल ल ल ल ल ल कहाँ हामी धनेश्वर हाइट जाने हो नि?
सूर्य दर्शन हाइट।
ए सूर्य दर्शन हाइट हो साथीहरू, हामी सूर्य दर्शन हाइट जाँदैछौँ है टोखाको। ल ल ल ल यो त म्युजिक हो है। ल ल ल ल ल ल म्युजिक हो साथी। एक दिन झोर जानुपर्छ हौ घाम लाग्दिन। ए भोलि भोलि मन्डे, सन्डे, पर्सि मन्डे।
चिसो बढेछ कि कुर्ता मात्र लाएर चिसो चिसो बढेछ कि।
हँ हो र, जाडो जाडो होस् है। ल साथीहरू, काठमाडौँतिर चाहिँ चिसै बढाए जस्तो लागिरहेको छ दिनमा है, जाडो जाडो छ है। उनका मौसम नै ऊ भएर नि होला। ल जा। ल ल ल ल ल ल टक्क हेलमेट राखिदिए, माथि राखिदिए चाहिँ हुँदैछ हौ।
टोल सुन्न के नै धनेश्वर बजार हो कि हो?
ए धनेश्वर बजार हो। यो सूर्यदर्शन हाइट बालुवा पार्टी गर्दैछ।
अब सूर्य दर्शन जाने बाटो
यो हामी सूर्यदर्शन हाइट भनेपछि अच्छा ओ त्यो माथि अस्ति म त्यो डाँडै त आएको त्यो भुतेलमा भिडियो बनाउनु जाँदा।
टाउका नगर्नु है मलाई।
ल ल
यता अलि अगाडि हो कि बाटो
हो र। ए यहीँ माथि त उसको जीवनको त अङ्कलको घर के अरे उसको के त्यो ट्राफिक उसको
मान्छेको पसल हो, पसल छ हो एउटा मान्छेको।
अँ घर के छैन
हामी सँगै गाउँबाट आउँदा भेट भएको थियो, आमालाई चिनेर बोलेको थियो कि अँ सूर्य दर्शन हाइटमा पसल छ
उसको भनेको यार जीवनको अङ्कलको।
ए राणाभाट
अलि त अलि माथि अगाडिपट्टि हो, हामी त यता हाइटमा आएछ, अलि उतापट्टि पर्छ। यसका बाजे कत्रो ठुल्ठुलो लगाएको त्यही त।
खतरा ब्रेकर हो कि यत्रो बाटो आउनु।
लु मनोरम टोल भनेर भनेको छ। हेर्नु है साथीहरू है, जल्दी रहेछ भिडियो बनाउनु के गर्नु गाह्रो छ हौ।
हात गल्छ त।
काठमाडौँ बाटो हिँड्यो भने चाहिँ एक्सर्साइज गर्नु पर्दैन त, उठाएर ठिक्क बनाउँछ। नयाँ बस्ती होइन, पहिला खाएको थिएन होइन, हावाहरू हिँड्यो कि हावा हिँडेको छ हौ।
एक दिन बाहिर म आएको थिएँ त बाइक ल्याएर।
गुप्तेश्वर महादेव माइक्रो यता लाग्ने रहेछ कि? अँ यता पर आइहाल्नु
सूर्य दर्शन हाइटको माइक्रो यहाँ आउँछ
अलि अगाडि हो,
अगाडि हो दाइको दाइ ठ्याक्कै त्यही गाडी
अगाडिपट्टि रोडको तलपट्टि त्यहीँनिर हो।
तल गइरह हो।
ए त्यहाँबाट त तिम्रो बाजे नि त्यहीँबाट त्यो माथि चढेर आउनुपर्छ, यो किन हो त थुम्का थुम्कै आउँथ्यो। ए ल ल ल पुरा बुझ्यो मैले नि।
बिर्स्यौँ क्या हो।
बाँडिया
होइन यता होइन यता हो,
होइन के पार्क अलि माथि हो पार्क,
होइन दाइको घर जाने यता हो कि
त्यो गाडी पार्किङ लिएर गाडी पार्किङ त माथि हो के अरे?
कहाँ माथि
ओ अँ माथि। तिमी त्यहीबाट डाँडै डाँडै आएको भए भइ त हाल्थ्यो।
यो त खतरा खाली भयो। मैले यहीँ तल गइरहेको हो
ए
गाडी
यो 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 रोड चाहिँ उतै माथि जाने हो, उता सुशीलाहरूतिर जाने, ऊ त्यहाँदेखि तल, ऊ त्यहाँदेखि बायाँ त्यो माथि गयो भने त हाइट हाइट आउँछ क्या।
कहाँ तल जान्छ नि त। आउनु त दाईको ग्रान्डीतिर आउनु सहिलो छ, मैले यता छिर्को भनेको अब हामी त मिस्टेक आयो नि त्यो अगाडि
हो यहाँनिर छ क्या बाटो। लो साथी योतिर गयो, त्यो डाँडा डाँडै जाने हो। यहाँनिर हाना हाना तल हाना के, ए सक्दिनँ हौ चलाउन।
है, त्यस्तो ओह्रालो तपाईँ
त्यसका बाजेले तिमी फेरि म चल्नु अनि एक्लै यो त ड्राइभर त यस्तो छ ल, मलाई हिँडाउनु लाग्यो त्यसका बाजे।
चलाउनु बाटै बिर्स्यो,
म यहाँनिर हेरौँ छ क्या बाटो यहाँनिर?
तल जाने ठाउँ चाहिँ यहीँ हो
खै यहाँ त फिनिसिङ छ क्या हो, छैन क्या? ल साथी काठमाडौँको भ्याली हेर्नु होला है। ल ल ल म गर्छु। ए ल ल तिमीले चल,
बाटै मिस्टेक भयो
म त्यो माथि हिँड भनेर त मानेन के अरे, मैले यता उता माथितिर जान्छ यो सुशीलाहरू सायद त हाइट हाइट जान्छ भनेर त। ए पखाउ न पखाउ।
उता रहेछ है,
ल साथी यो अलि ड्राइभर अलिक सिकारो भएर चाहिँ बाटो चाहिँ घुमा घुमाइ गऱ्यो।
एकै फेर आयो अनि बिर्सिहाल्यो।
अँ मैले माथि हो त्यो पार्किङबाट तिमीले के अरे माइक्रो स्ट्यान्डबाट तल भन्छ तिमीले, त्यो माइक्रो स्ट्यान्ड त माथि हो, मैले माथि माथि त भन्छु।
ठ्याक्कै गैरामा हो कि माइक्रो स्टेसन चाहिँ उता तल गयो।
अँ त्यो त माथि हो भने त फेरि किन यता पठाएर त नि खानु। ल साथी हामी सूर्य दर्शन हाइटको डाँडा डाँडै हिँड्दैछौँ है। ल हेर्नु होला है। ओ माथिबाट यस्तो राम्रो भ्यू थियो। अस्ति माथि माथि आउँदाखेरि मैले यतै भिडियो बनाउनु आउने होला नानीलाई छोडेर अलिक थुम्का थुम्कै गर्नुपर्छ। हँ साइडले ल
स्टप गर्नु हो यहीँ तल हो, स्टप गर्नु।
रोक्ने
ल अब हामी चाहिँ ड्राइभर पुरै चेन्ज है फेरि।
कति बाटो होइन
कच्ची बाटो नि लास्टै कस्तो ओह्रालो अनि ठाडो छ कि, अनि सिङ्गल त सक्छु जति भए, मभन्दा पछाडि वेट धेरै त गाह्रो भइहाल्छ नि मलाई यहाँ धानु।
ठाडै त रहेछ अनि त्यही भएर त्यही भएर कहाँ बाटो ब्रेकै नलाइनको पारेर जाँदो रहेछ त गाडी त।
बल्ल थाहा भयो। वाउ कस्तो दामी, यो चाहिँ पुरै हाउसिङ हो।
यहाँ त मान्छे चढेपछि खुट्टा टेकेन घट्टा घट्टा पारेर लगिहाल्छ, किन डर
लेफ्ट है लेफ्ट, यो चाहिँ पुरै हाउसिङ हो। यहाँ चाहिँ हामी ठ्याक्कै दाइकै घरको अगाडि आयौँ कि पुरै यही माथि पस्ने हो।
हो? यो त राम्रो राम्रो रहेछ त, कतिमा जस्तो रहेछ
यो पुरै हाउसिङ हो कि 8 करोड 9 करोडका अरे घरहरू।
है।
बिक्रीमा यता ऊ त्यो ब्लू हो दाइको घर, यो सेकेन्ड।
को त ए फिनिसिङ भइसक्यो त।
मेरो मामाको छोरा है, म चाहिँ मामा घर जाँदैछु। भर्खर नयाँ घर हो त्यो, पुरै कोलोनी हाउसिङ छन् यहाँ चाहिँ। बाटो चाहिँ यहाँ नि हाम्रो यस्तो रहेछ है, घर त दामी भएछ। ल
त्यहाँ जाऊ गेट खोला हो,
ल है साथीहरू हेर्नु त, यहाँ पुरै कोलोनी हो, यति राम्रो छ यो बसाइ।
राम्रो
ल पहेँलो है एकछिन म देखाइदिन्छु मेरो मामाली घर। म चाहिँ आज मामा घर, नयाँ मामा घर आउँदैछु। हेलो, हाम्री भाउजू चाहिँ उहाँबाट हेरिरहनु भएको रहेछ है। हामी चाहिँ अब जाँदैछौँ मामा घर।
आफ्नो घर बनाऊ है पहिला।
पहेँलो है, ल गेट पहेँलो है। भर्खर भर्खर बन्दै बन्दै रहेछ, रेडी भइसक्यो रहेनछ, फिनिसिङ भइसक्यो रहेनछ। ए मेरो मोबाइल त त्यहीँ थियो, ल्याउनु त आउनु हजुर।
रोक नि के
ल म चाहिँ अब मामा घर बस्दैछु। ल चप्पल यहीँ खोल्न पर्यो, नयाँ घर। वाउ पुरै टिलिक्कै रहेछ। भाउजूलाई दर्शन है। ल आउनु आमा कति है लाउने, मैले त खोलिदिएँ।
हेरेकै छैन घर। चप्पल लाएर आउनु न, जाउँ जाउँ लाएर आउनु। कहाँको?
ल चप्पल लाएर आउनु अरे, लाउनु त।
हो
लाएर आउनु, फोहोर हुन्छ खुट्टा। चप्पल खोल्नु।
कस्तो मनपर्छ नि मलाई यो टाइल्स, राम्रो रहेछ गिर्ने है।
आएर होइन
सफा गर्न सजिलो हुन्छ कि अरूभन्दा नि।
सफा गर्न चाहिँ लास्टै दुःख हुन्छ है।
त्यो मार्बल त सफा गर्न कति सजिलो,
यो दुई थरी के है, कस्तो राम्रो देखेको।
यो सजिलो हुन्छ क्या।
साथीहरू, आज चाहिँ म सूर्य दर्शन हाइटबाट अलिक तलपट्टि छ बाट देखिने होला दृश्य देखाउन गइरहेको छु है। तपाईँहरूले देख्नुभएको छ यो जङ्गलको भाग, रुखहरू देख्नुभएको छ होला। यो भूतखेल है, यो भूतखेल हो, पिकनिक स्पोट है। यो मैले पहिला पनि अलरेडी तपाईँहरूलाई देखाइसकेको थिएँ होइन, त्यो पिकनिक स्पोट हो। तपाईँहरू पनि कहाँ छ भन्नुहुन्छ भने सामापट्टिबाट भित्र लगभग 10 मिनट हिँड्नुभयो भने, बाइकमा 10 मिनट हिँड्नुभयो भने बायाँ साइडमा भेट्न सक्नुहुन्छ है। र यो ठुलो देख्नुभएको छ फेरि यो अपार्टमेन्ट हो है, यो ग्रान्डी हस्पिटलको अपार्टमेन्ट हो है। यो ठुलो देखिरहनु भएको छ है राम्रो। अनि यो दाहिने साइडमा देखेको छ फेरि यो ग्रान्डी हस्पिटल हो है, यो हस्पिटल हो। यो साइडको देखिएको यो दृश्य हो है। यो घुम्न गएको थियो त त्यही पनि यसो सोचेँ कि केही न केही बनाऊँ भनेर मैले एउटा सानो भिडियो बनाएर आएको हो। यो देख्नु, यो दुइटै देखिरहनु भएको छ, एउटा ग्रान्डी हस्पिटलको त्यो अपार्टमेन्ट भयो कि ठुलो होला, त्यो सानो भयो ग्रान्डी हस्पिटल भयो है। यो घरहरू यो नजिकको देख्नुभएको छ, यो सूर्य दर्शन हाइटबाट अलिक तलपट्टिको यो ग्रान्डी साइड हस्पिटलको पछाडिपट्टि भागको यो घरहरू हो। एकदम राम्रो कोलोनीहरू रहेछ। म पनि हिँड्न त हिँडेको थिएँ तर देखेको त्यति गरेको थिइनँ। एकदम राम्रो छ, हेर्नु होला। कहाँको दृश्य भन्नु भने मैले भनिदिइसकेँ, यो सूर्य दर्शन हाइटबाट अलिकति तल ओह्रालो झरेपछि, तलै त पर्दैन, अलिक तल झरेपछि है यो ग्रान्डी हस्पिटलभन्दा पछाडिपट्टिको भाग हो है, हेर्नु होला।
ल साथीहरू, अहिलेलाई चाहिँ म तपाईँहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कोही नयाँ हुनुहुन्छ भने पनि फेरि पनि लाइक कमेन्ट गर्न छुटाउनु भएछ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै म आजको भिडियोलाई यहीँ समाप्त गर्छु। हस् त, धन्यवाद। ल सबैजनालाई ल बाई बाई।